कश्मीरको घटनालाई लिएर ज्ञानेन्द्र शाहीले नेपालमा रहेको मुस्लिमहरूले माफी माग्न पर्ने बताएपछि अहिलेको समयमा चर्चा र परिचर्चा भइरहेको छ। के साँच्चै नै नेपालमा रहेको मुस्लिमहरूले माफी मागिरहनु पर्छ त? म भन्छु उनीहरूले कसै गरी पनि माफी माग्नु पर्दैन, किनभने आफ्नो बाउले गरेको गल्ती छोराले भोग्छु भनेर पाउँदैन, छोराले गरेको गल्ती बाउले म भोग्छु भनेर नपाउने युगमा आएर पाकिस्तानमा रहेको मुस्लिमहरूले गरेको गल्ती के नेपालका मुस्लिमहरूले माफी मागिरहनु जरुरत छ र? यो कसै गरी पनि छैन। यतिखेरको समयमा यो कुरा मजासँग ज्ञानेन्द्र शाहीलाई थाहा छ, तर ज्ञानेन्द्र शाहीले धार्मिक युद्ध लडाउनका लागि सुरुवात गरिरहेका छन्। अझै विशेष गरेर भन्ने हो भने एउटा उदाहरण दिन्छु तपाईँहरूको माझमा। अहिलेको समयमा अधिकांश समयमा नेपालमा रहेको राजा र नेताहरू हिन्दू धर्म मान्ने मान्छेहरू थिए। अहिलेको समयमा नेपाल भ्रष्टाचारको लिस्टमा हेर्ने हो भने संसारको टप 10 भ्रष्टाचार हुने देशहरूमा पर्दछ। के त्यसो भए त्यो हिन्दू धर्म मान्ने मान्छेहरूले भ्रष्टाचार चोर फटा गर्यो भने भन्दैमा बाँकी रहेका हिन्दूहरूले माफी मागिरहन जरुरत छ? उनीहरूले सजाय भोगिरहन पर्ने जरुरत छ? कसै गरी पनि छैन। त्यो व्यक्ति विशेषमा जानु हुँदैन र कसै गरी पनि धर्म विशेषमा जानु हुँदैन। यदि साँच्चै नै त्यो घटनामा हिन्दूको नाम नलिगेर बुद्धिस्ट धर्मकै मात्रै मान्छेहरूलाई मारिदिएको भए त्यतिखेरको समयमा ज्ञानेन्द्र शाही एक शब्द पनि बोल्नेवालामा थिएन, किनभने ज्ञानेन्द्र शाही यतिखेरको समयमा नेपालमा हिन्दू राष्ट्र बनाउन चाहन्छन्। यस्ता खालको अभिव्यक्ति दिने मान्छेहरूसँग जहिले पनि नेपाली जनता सचेत हुन जरुरत छ, किनकि संसारको सबैभन्दा ठुलो युद्ध हुन्छ भने त्यो एउटा मात्र युद्ध हो, त्यो हो धर्मको युद्ध। यदि यस्ता खालका युद्ध भयो भने नेपाल फेरि पनि रणभूमि बन्दैन भन्न चाहिँ पक्कै पनि सकिँदैन। त्यसकारण गर्दा अहिलेको समयमा ज्ञानेन्द्र शाहीले धर्मको युद्ध लडाउनका लागि सुरुवात गरिरहेका छन्। हो, त्यहाँनिर एउटा नेपालीको पनि मृत्यु भएको छ, तर यी कुराहरू जोड्दै गर्दाखेरिको समयमा हिन्दूहरूलाई बचाउनका लागि मुस्लिमहरूलाई लागि परिसकेपछि एकजना मुस्लिमको मृत्यु भएको तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसकारण गर्दा अहिलेको समयमा सबैभन्दा सचेत हुनुपर्ने कुरा चाहिँ के हो भने अबको समयमा ज्ञानेन्द्र शाही जस्ता यस्ता अभिव्यक्ति दिने मान्छेहरूदेखि सबैभन्दा बढी सचेत हुनुहोस् भन्दै म मेरो नितान्त विचार राख्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.